हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। र म चाहिँ अब बेलुकाको लागि खाना बसाउनु लागेको। आज चाहिँ सुँगुरको खुट्टा र दाल सिटी लगाएर खान्छौँ। अनि भिडियो हेर्दै गर्नु होला सबैजनाले। जेठा भाइ चाहिँ तलतिर काममा गएको छ, त्यो चाहिँ खाना खानु आउँछ कि होइन, तलतिरै खाना खाएर आउनु पनि सक्छ, यहाँ पनि खाना खान सक्छ। भिडियो हेर्दै गर्नु होला सबैजनाले है त। घाम चाहिँ डुब्न लागेको घाम चाहिँ यहाँ छ। भाइ चाहिँ अहिले यो भाइ र मम्मी चाहिँ घाँस पर दुधेलो ल्याउनु जानुभएको छ, घाँस लिएर आउनु भाइ चाहिँ।
हातहरू यस्तो पनि
अब भाइ चाहिँ नआउने अरे, भोलि भोलि जाने भन्दैछ मम्मीसँग। नआउने नि? किन नआउने?
नि।
नुहाइ मैले नुहाउँदा छ। भात पाकेको चाहिँ, भात पाकेको छैन, भात पाएको।
घाम गइगएछ थुक्क,
हजुर बिन्ता चाहिँ यहाँ थियो, कता भाग्दै थिएको?
घाम गइगएछ।
भाग्दै थिएको कता भागेको? आइज अरे
स्कुलबाट आएन, स्कुलबाट आएको
बोकन।
हेलो, नमस्ते, my Miss BLI cat one one त्यस्तो केमा भन्।
बुनु चाहिँ भर्खरै स्कुलदेखि आउँदै गरेको। म चाहिँ अब सुँगुरको खुट्टा काट्छु है त। यहाँ छ हाम्रो खुट्टा चाहिँ, मैले यो पानीमा उमालेको। यहाँ छ अचाना र खुकुरी चाहिँ, यो मैले अचाना धोएको।
बुने यसो गर्दा यसो ल
यसलाई यसरी गरेर होइन, आज मजाले ए धुनुपर्छ अब। भुइँमा तातो पानी छ कि छैन उता किन?
धुँदा हुन्छ,
हँ र त घाँस त खाइहाल्ने
धुँदा हुन्छ।
मेसी खाइहाल्यो, मासु पनि खाइहाल्यो।
त्यो ठिक हुन्छ ल।
यहाँले भने फेरि बुझ्नु
खोइ के गर्छ बिन्तालाई?
यहाँ पनि बसी कुरा
म अर्को त बुने
किन?
ल भुइँमा पो छिटो।
को घरमा चाहिँ हल्ला गरिरहेको।
मैले चाहिँ यहाँ मासु काटिसकेँ।
कुखुरा त लगेर
भालेले यहाँ बिन्ताको भात घोप्टी गएर
खै म त।
बुनुले चाहिँ टमाटर धुँदैछ बाहिर।
मैले
धेर पर्दैन, भयो भयो, कहाँ मारेको? अलि तल धुनु पनि हेर, हिलो भयो त्यहाँ। यता चाहिँ के भयो फेरि?
सबै
लु भयो भयो भयो, लु त्यो पानी नघोप्ट। कुखुराहरू पनि यति बेला आएर।
अघि चाहिँ
यो चाहिँ बोरी हो, सिमी दाल। कुकरमा मैले ल्याइसकेको छु अघि नै। तेल पो छैन, अलिकति मात्रै छ पनि त, तेलले पकाइदिनु ल्याइदेऊ त। कहाँ मैले चक्कु राखेँ? टमाटर काटिदिनु पऱ्यो। बुनु खै 1 2 2।
धन्यवाद दाजुलाई।
Welcome. एउटा चाहिँ भरेमा, एउटा चाहिँ भरेमा।
गुलो लौ खान ल।
ओ तिन देखेर
लाग्दैन। हजुर, हाम्रो हन्डिना चाहिँ कहाँ पुगेको छ हौ? पर घरभित्रको झेलमा हेर त। मम्मीले हन्डिना कहाँ लग्यो लग्यो।
बोरा आधी मात्रै
त्यत्रो त दिएको हाल्छ नि। अहिले चाहिँ मैले सुप लाएर पनि यहाँ बिर्को लगाइदिएको। बिन्दारालाई के भयो अरे?
पराको मुला छ नि, झारको टर्टर बनाएर खाने।
नखाउ न, म त अचार खानु मन छ। अचार डबल खाउँ अझ,
हजुर,
डबल खाउँ न।
आज
औ नमस्ते, सेवा हजुर भनिदिनुहोस् न हौ।
बिहालो भन्ने भन्ने
किन कराउँछ अघि हाल्दै गर भने
मैले भिजाइदिएको छु त्यहाँबाट।
आगो बलिरहेको छ। आगो बुझ्दै के के पढ्नुभयो?
हजुर, काखहरू।
कखन पढ्नुभयो होइन ल।
हजुर,
अब चाहिँ म यो आरी धुन्छु, फोहोरै फोहोर छ यो आरीमा चाहिँ म अनि चामल धुनुपर्ने हुन्छ। बिस्कुट खाएको त कस्तो मुखमा टाल्यो, कता गयो नि बाहिर मम्मी चाहिँ, बाहिर मम्मी चाहिँ तल छ।
पानी फेरि ततिसक्यो।
भाइ चाहिँ नुहाउने अरे, अनि पान तताएर चाहिँ पोसीमा छोप्ने चाहिँ फेरि कस्तो खालको हो यो छोप्ने चाहिँ
त्यो
मम्मीले
नधुई।
छोप्ने आउँदो
अन्जेल चाहिँ चाउचाउ खाँदैछ। कतिवटा चाउचाउ ल्याएको?
अहिले
एउटा लिएर आउँदो।
खानुहुने
दिए पो खानु त नि, खान त म त खाइहाल्छु नि चाउचाउ जस्तो चिज।
मसाला दियो।
मैले पनि चाउचाउ खाएको।
अँ चाउचाउ
बुनिया लगिदिनु नि,
बुनुलाई
खाँदैन होला बुनियालाई खोलमा राखिदिनु पर।
होस्, यति त छ कि लग्नु खाँदैन।
त्यहाँ राखेको त बिन्तालाई चाउचाउ।
जान अब होइन गर्नु भने
कहाँ जानुको म चाहिँ? किन जानुको?
यसो मेरो लुगा पो
पानी उचाल्छ भने मम्मी बस्ने
उघाउँदै पानी निकाल, मैले त उघाएको पो।
उचालेर पर लग्नु पर्छ तिम्रो त।
गाली पनि कस्तो खालको नि जेठा राजीवले भन्दै।
होइन, उचालेर आरी सन्जयले उता नछु भनेको अघि, त्यो आरी नछुनु अरे।
कुन चाहिँ भागोमा भएको छ नि?
बोटुका पो लानु पर्यो त।
मैले चाहिँ आरी धोइसकेँ, अब यहाँ म चामल ल्याउँछु।
अहिले चाहिँ मैले यहाँ चामल निकालिसकेँ है त।
त्यो उतारौँ न भाँडा।
भाइलाई चाहिँ अहिले म आयो भने तिमीहरूको
भाँडा कुच्चिँदैन, भाँडा कुच्चिन्छ, उघार्ने
नगर्ने।
पानी उघाएर उहाँ लगा भन्दैछु, भाँडा कुच्चिन्छ उचाल्दा।
केमा राख्छ पानी उठाउने चाहिँ?
मेरो अघि मैले पातो ठिक्कको बनाएर नुहाएको, दुई बाल्टीले पुगेको।
अहिले चाहिँ मैले चामल पनि धोइसकेँ। बिन्ते बिन्ते आऊ न त। ओ के चामल बोक्छौ? चामल बोक है, म कुकर बोक्छु, लिएर आऊ है। यो चाहिँ कुकरमा अघि नै मैले लेवा लगाइसकेको थिएँ। कुराल चार दिने हुनु हुँदो रहेछ, दिनु हुँदो रहेछ।
तिनीहरूले खान्छ अनि भित्र बाहिर आएर
होइन भित्र बाहिर आएर हो माङ्गलो माङ्गलो
गयो गयो भित्र बाहिर आयो। को खान्छ चाहिँ चामल?
साथीले त चामल त लगाइराख्नु पर्यो कुकरमा। मम्मी चाहिँ सुँगुरको मासु खानुहुन्न, किनामाको तरकारी खानुहुन्छ र अन्डा पनि छ, अन्डा र किनामाको तरकारी खानुहुन्छ। ल के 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 को खानुहुन्छ।
के हुन्छ
यहाँ चाहिँ बिन्ता राई परेर छ।
दिदी? तिम्रो जुत्ता कति हुन्छ?
5मा 2 जोड न, 5मा यति जोड, जोड अब
फाइभमा 1 2 3 4 5 6 7 7 7।
7 लेख।
कहाँनिर लेख्नु भन्दैन
यस्तो हुन्छ 7 होइन। अहिले कुटाखाला चाहिँ तल कति कति छ?
कति
6 र 3 जोड,
जिरो
3
तिमीलाई त माइनस छ त।
3 3
6 जोड न,
6
6मा 3
6 1 2 3 4 6
बन्दै
1 2 3 4 5 6
5 6। अब 3टा फेरि लेखेँ, 1 2 3।
6
अब गर्नु एक बाटो
1 2 3 4 5 6 7 8 9 10।
10 त होइन ल। अहिले गर्नु त मजाले एक कुरा
1 2 3 4 5 6 7 8 9
9 मात्रै भयो त नि, 9 लेख्नु त 9।
9 9
लाग्नु
9 लेखेँ।
यहाँ चाहिँ मम्मी चाहिँ आगो ताप्नु हुँदैछ।
डर आगो ताप्दैछु भने
मोटे छ साँच्चै नै मम्मी त।
गएँ म बाहिर।
ल अहिले चाहिँ हाम्रो मम्मीको औषधि खाइरहनु भएको छ नि त, अनि अलिकति सन्चो भए जस्तो चाहिँ लागिरहेछ मलाई। किन भयो पहिला चाहिँ धेरै रिसाउने होइन, भिडियो खिच्दा पनि नखिच भन्नुहुन्थ्यो पहिला चाहिँ। अनि अहिले चाहिँ खासै त्यस्तो वास्तै गर्नुहुन्न नि, आफै हाँस्नुहुन्थ्यो, आफै बोल्नुहुन्थ्यो पहिला। अनि अहिले चाहिँ त्यो बोल्नुहरू चाहिँ छोड्नु भएछ, बोल्दै हुनुहुन्न अहिले चाहिँ, नभए त आफै हाँस्दै बोल्नुहुन्थ्यो। अनि अहिले चाहिँ त्यस्तो गर्नुहुन्न। औषधि 22-23 महिना खानुपर्छ भन्नुभएको छ अरे डक्टरले। अब औषधि 22-23 महिना खायो भने चाहिँ निकै हुन्छ जस्तो लागिरहेछ, हेर्दै जाउँ होइन। औषधि खाइरहनु भएको छ बिहान बेलुका, बिहान खाना खाएर अनि बेलुका पनि खाना खाएर दिनमा दुईपल्ट खानुपर्ने छ औषधि चाहिँ, डिप्रेसनको औषधि है। फेरि नयाँ भ्युवर्स हुनुहुन्छ भने के को औषधि के हो भन्नुहुन्छ।
तपाईँ
अहिले चाहिँ मैले यहाँमा बसाइसकेँ,
म यसो भन्छु, जहान डबल डो
यहाँनिर अचार चाहिँ हेर्दैछु, तरकारी चाहिँ।
के भन्नुहुन्छ जान्नुहुन्छ? म है दही
के हो यो भात?
मैले यसले गीत कति राम्रो बनाइदिएँ, यसले पो दोबाल दो भन्छ हौ। यसले चाहिँ
कस्तो छ जाडो
तपाईँ मम्मीले चाहिँ प्यारो भनिदियो।
को को कहाँ पुगेछ घरमा?
अस्ति गएको चाहिँ अहिले गएको।
पुगेर
ठिक ठाउँमा पुगिहाल्यो।
यहाँ चाहिँ अब मम्मीलाई तरकारी पकाइदिनु किनेमाको, यहाँ छ किनेमा अलिकति,
अनि त्यो अन्डा चाहिँ
अन्डा चाहिँ अहिले भरैतिर। पहिला अनि यो पकाउनु पर्यो होला नि त झोल।
ए झोल।
अनि तपाईँ चाहिँ खानुहुन्छ, म चाहिँ
लसुन लाउनु होला त्यहाँ खोइ ले त ऊ त्यो लसुन
एउटा खानु पो त।
लसुन होस् न।
केलाउनु त।
यहाँ छ किनेमा। कति तिनमा जोड्नुको?
तिनै हुन्छ नि,
तिनमा कति जोड्नु भनेको बिन्ता?
तिनमा जोड्दा
दुई तिनमा दुई लाउँदा कति भयो?
चटपटी भुज्यौ त।
छिटा पनि हुन्छ उम्रे।
किन
लसुन
किन
पानी धुलाउने ठाउँ छैन नि।
छ
डल्लो भने फेरि तितो हुन्छ नि। मेमेलाई चाहिँ
तितो पो हुन्छ।
पुगिहाल्छ नि झोल होइन,
पुग्छ।
यसलाई फुटाउनुपर्छ।
फुटाउनुपर्छ, टङ टङ, अनि बोतलमा लाउनुपर्छ नि।
यस
चोइटाहरू पर्छ पो त।
बाहिर फ्याँकिदिनु पनि हुन्छ
कति जान्छ अन्डा पहिला?
दुईवटा।
अहिले यो
दुईवटा कति
कहाँ लाउनु यो चाहिँ? त्यहीँनिर
अनि डाम्ने नि रह्यो त यहाँ।
हुन्छ।
उमाले पारिने पनि
होस् काटेर भयो,
ए
तातो पानी हुन्छ ल। अब चाहिँ यहाँ अन्डा बनाउने हो फेरि। ए उठाउनुहोस् है
एकछिन
भाइ, मसिन त ल्याएछु त जति बेर।
कतिजना छ नयाँ मान्छेहरू?
पनि दामी निक्लो जस्तो भयो
एक केजी लिनु आउनु पऱ्यो भन्ने थियो, फोन गरेको छैन।
कहाँदेखि?
तल 1000 रुपियाँ केजी अरे हो।
कसको
होइन अस्ति गएको भन्नु।
सिद्धिएकोदेखि?
भनेको होइन।
के हुँदैछ नि?
हल्ला नगर्ने
कोसँग बोलिरहेको?
अलिक खाने
दिदी,
ऊ त पनिरले भित्राउनु।
मैले स्कुल आएपछि अन्डा पकाइदिनु अरे, अनि
त्यही खाऊ न, भ्याएन त नि अस्ति।
स्कुल जाँदा अन्डा पकाइदिनु।
बनाइदिनु होइन, भ्याइनु पनि होइन।
यो ढाड पनि कस्तो टाउको दुख्छ एकपट्टि। खोइ त अर्को कुनै त छैन त।
भात त छोड्नु हुँदैन त।
दुईवटा अन्डा
बुनु पनि खान्छ होला, एक पिस लगाइदिनु।
आधी लगाइदिन्छु।
यो चाहिँ मम्मीलाई।
ए बुनु आधी
अन्जली दिदी,
तातो छ नि त, सेलाएपछि
अन्जली दिदी।
किन भाग लागेको थियो भन्दा चाहिँ
यो प्यारोलाई
मकै कुट्नुपर्ने हो भात खानलाई।
चामल बनाउनु त्यो जुत्ताको आधी नुहाउनुपर्छ।
अँ अस्ति एक बोरा हामीले पिसेको खाइहाल्यौँ।
मिसाउँदै मिसाउँदै मिठो हुन्छ मकै।
मिसाउँदै मिठो हुन्छ।
चामल
किनमा लाउनु नि
पानी
लगाएको
खुट्टा
यतिको खाएको रहेछ अनि अलिक यहाँभित्र बस्न, अलिक
चल्दैछ त्यत्रो छिटो
यहाँ पनि राख्दा हुन्छ ततातिर।
टोइलेट मात्रै गर्दा दृष्टिमा जानु अचार लगाइदिनु सन्जयलाई।
म त खाँदिनँ।
ए भाइलाई चाहिँ लगाइदियो।
के हो?
म त खाँदिनँ।
ल
तपाईँको
तातो हो यहाँ।
यहाँ लगाइदिनु कुन तपाईँले अन्डा आफू लाता उठा।
यो पनि मलाई
त्यो दादालाई
मलाई अन्डा खान दिएको छ नि।
खाइदिनु।
अलिकति बनाइसक्यो।
बिन्तालाई दिनु।
ए बिन्ता
बिन्ता कहाँ चाहिँ भित्र पसेको? अलिकति लगाइदियो न त चाहिँ
माथि चुइँदैन न
हुन्छ। त्यो हो के बिन्तालाई देऊ न भन्छु।
ए बिन्ता चम्ची खोइ मलाई
हात खानुपर्छ मान्छे त। बुनलाई
सुरुमा हो मलाई दिनेले।
छैन होला।
म चाहिँ
अहिले चाहिँ सन्जय पनि आइसकेको छ खाना खानुलाई।
मैले डाइरेक्ट खाना खानु हो।
ल अह अरे बिना।
जुसा नलाउनु मम्मी।
म माथिबाट खान्छु नि।
भात थोरै दिएको नि त थोरै दिएको।
मासु खाँदै गरेको त
तातो तातो चाहिँ
एकछिन खाएको कस्तो सक्दिनँ तातोले।
सिगान चुहे जस्तो भएको।
वा दिन खायो तिम्रो
नखाने भने
चपाना खान चामचुम
नि यहाँ आइदियो हाम्रो पनि नि।
अब चाहिँ म पनि खाना खान्छु।
जाडो भएर जाडो लाग्ने।
ए दबाई खानु भएको छैन।
मम्मी त दबाई नखाइ सुत्न आँटेको हौ।
ए साँच्चै दबाई बिर्सिनु पाएँ।
ग्लास सक्यो।
खाना खाँदै गरेको
अलिक यसो न हौ, आफै सिन्दा अप्ठ्यारो।
अनुहारमा अलि भुल अलिअलि बुढी नि।
त्यस्तो मासु हड्डी मात्रै रहेछ नि, के को मासु हुन्छ?
ए मासु यति एक बटुका
हड्डी हड्डी
हड्डु अरे।
हड्डी नै मात्रै थियो।
हड्डी।
हेर्नुपर्छ त्यो।
अहिले चाहिँ हामीले खानाहरू खाइसक्यौँ है त। बिन्ता चाहिँ यहाँ एक्सर्साइज गर्दैछ होला खाना खाएर होइन।
मलाई कुदेको खुट्टा
ए
मलाई मलाई हौ मलाई मलाई त्यता
ए
होइन तेरो।
अन्जलाई दिएन टिकिस्नी लागि।
त्यसरी मलाई ल हान हान्छ ल हान सक्दो तेरो त थापिदिन्छु सैताल। ल दिएन सैताल थप्छु।
यो पनि निकाल्नु पर्ने रहेछ भोलि।
यहाँ चाहिँ मम्मीले औषधि खानु हुँदैछ।
आया ल हान फेरि।
यो त दुईटा हो।
अँ पक्का अँ
भोलिसम्म पुग्ने रहेछ त। ओ हल्ला नगर त। अब चाहिँ सेतानसँग बोलाएर
Oh.
खुट्टा लानु हुँदैन अहिले, खुट्टा खान्छ चाहिँ।
ए दुःख भयो। मम्मी लु खानु सुरु। कुन चाहिँ फर्स्ट खानुहुन्छ? एउटा एउटा खानुपर्छ। भिटामिन भनेको
एक एक कुरा त पाउँछ
दबाई होइन लिँदैन।
म त यस्तो भयो भने त
अब त्यसको जोड्ने खानुपर्छ।
यसको जोडी। यो दुईटा त एक एक कुरा।
रुगा धेरै आउँदैछ।
ए
के लाग्यो अरे?
मलाई कुटेर लात्तीले भक्कु भक्कु कुट्नु सही त।
अबलाई चाहिँ आजलाई भिडियो यति नै। एकछिन यहाँ हात सेकाउनु पर्ने खुट्टा।
ए त्यसो भने अहिले।